र
सुँगुर भएर यहाँ खोल्न पऱ्यो भैया।
हत्तेरिका।
तैँले आउनु पर्छ नि।
So hello everyone, welcome back to my channel. Good morning सबैजनालाई, गुड मर्निङ, शुभ बिहानी भन्न चाहन्छु। अहिले चाहिँ ठ्याक्कै बिहानको 11:30 भइसकेको छ। अनि बिहान उठेर टक्क फ्रेस भएर खानासाना खाएर अहिले चाहिँ म मामा घर निस्किन लागेको। अनि मामा घर किन निस्किन लागेको भन्दाखेरि तपाईँहरूले बुझिसक्नुभयो होला, थाहा पाइसक्नुभयो होला किन निस्किन लागेको भनेर। हो, त्यही गरेर निस्केको, बुझिसक्नुभयो। अनि अब अस्ति नैदेखि भन्नुभएको थियो कि माइजूले मलाई, ल अब यति गते यति गते यति गते यसरी काट्ने भन्नुभएको थियो। सो त्यही भएर चाहिँ बिहानै फोन आइसकेको थियो, यसरी आऊ है, यति बजे आऊ है भन्नुभएको थियो माइजूले। सो त्यही भएर अहिले चाहिँ म निस्किन लागेको। अनि एकदमै चिसो, घाम पनि लागेको छैन। घाम देखिम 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 यता हो कि यता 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 कता कता निस्किन लागेको जस्तो भयो घाम चाहिँ। अब अहिले लागेको छैन, अब एकछिनमा लाग्छ होला घाम। जाडोमा प्यारो भनेकै घामै हो कि जसलाई पनि है। यो घाम नलागिदिनु पर्छ, आमामामा मर्नु नै हुन्छ। अब टक्क घाममा बसेर स्वादले टक्क कालो लोकल हो कि, प्योर लोकल सुँगुर हो होइन, कालो सुँगुर। अनि आफ्नै मामा घरको, कान्छा मामा घरको। अनि पहिल्यैदेखि काट्ने भनिरहनु भएको थियो नि त। अनि त्यस्तै भएर चाहिँ काट्दैन। सो अहिले चाहिँ काट्न लाउनु भएको रहेछ, त्यही भएर मलाई बोलाउनु भएको छ। म चाहिँ त्यही भएर त्यहीँ जानको लागि रेडी भएको दाजुभाइहरू। अनि यो तोरी चाहिँ यस्तो छ अवस्था, पानी नआएर पानी नभएर पुरै यो यस्तो भएको। उताको चाहिँ कस्तो राम्रो भयो, यो तिनीहरू तलको चाहिँ अब जे जस्तो भए पनि राम्रो नराम्रो आफ्नो ठाउँमा ठिक छ। म चाहिँ अहिले निस्किन्छु मामा घरको लागि। स्कुटर धोएर चिटिक्क बनाएर टक्क लाएर हेर्नु देख्न सक्नुहुन्छ दाजुभाइहरू, चिटिक्क बनाएर लिएर आएको। अनि यहाँबाट भित्र चाहिँ नहालेको मैले मामा घर पनि त्यहाँ हो नि त। अनि यहाँबाट भित्र चाहिँ नहालेको किनभने भर्खर धोएर आएको नि त, अनि फोहोर हुन्छ भनेर बिचरा हिँड्दै आउनु पऱ्यो।
भान्जालाई नबोलाऊँ भनेको मम्मीले फोन गरिहालेछ।
के अरे के अरे?
तिमीलाई नबोलाऊँ भनेको मम्मीले फोन गरिसकेछ।
फर्किदिउँला नि फेरि अहिले ढिलो लाग्छ कि त्यहाँ, त्यही भएर यहीँ रोक्यो कि बुझ्नु भएन।
ए।
भर्खर धोएर आएको नि त, अनि त्यही भएर।
आफैले त हो, आफैले त जस्तो अघि त्यही भएर हेर नि, टाटा टाटा नि गएको छैन।
कहाँ टाटा सुकेकै छैन त, यत्रो टाटा जान्छ त।
टाटा टाटा बसिरह सेतो सेतो।
अनि के हो, काटिसक्यो क्या, ढालिसक्यो क्या, तिमीलाई पनि कुरेर बस्यो।
त्यहाँ ए तिरपाल सिरपाल त अब कहाँ तिमी नयाँ काट्छ त नि, तिम्रो गर्नु पऱ्यो नि आन्द्रा सान्द्रा के के।
ए फरक्क फर्कुँदा नि फेरि अहिले भर्खर।
गर्नु परिहाल्यो है। अब गाह्रो छ भान्जे।
हो ल ल ल मासु जाम अब त्यहाँ तयारीहरू के के गर्नु भएको छ अब हेरौँ। अब
हेरौँ, काम गर्नुपर्छ भने चाहिँ फुत्त स्कुटी स्टार्ट गरौँ, भागौँ, गर्नु पर्दैन भने चाहिँ बसौँ त्यहीँ।
भागौँ। अनि एकैचोटि मासु एकैचोटि मासु खाने बेला मात्र है त।
अनि ए मिटिङ, सानो मिटिङ थियो अङ्कल भन्ने, अङ्कल सानो मिटिङ छ भन्ने, अनि चाप हान्नु।
ए फोन आयो, इमर्जेन्सी। त्यो म मासु सासु पुऱ्याउनलाई जाने यताउति गर्न सक्दिनँ है म।
त्यही भएर बोला जस्तो लाग्यो। बिहानै आएर सानो भाइलाई फोन हान त, सानो भाइलाई फोन हान भन्दा थियो।
म त मरेँ नि जानु, म त एकदम इमर्जेन्सी काम निकालेर हिँडिन्छु। अनि
सानो मिटिङ छ सर आउनु भएको भनेर।
नझै उहाँ सिटिङ जान्छ मासु पुऱ्याउन।
अँ भनेको कि अङ्कल पुरा बिहानै फोन गरेर ल मासुहरू डेलिभर गर्नुपर्छ, भान्जालाई बोला पठाउने बनाइदिए।
साउदिन
पठाउ गरे भए बरु यार कति कम अर्को स्कुटी चोरिसक्यो होला यार,
मरे नि सक्दिनँ म त।
होइन? कान्छ अङ्कलको पठाउ भन्दा।
म त अब मजाले अब जाने हो, हेर्ने हो के कस्तो छ, काम गर्नु पऱ्यो गर्ने हो, नगरे भात नि नखाइकन आयो भने फेरि आज बुङ्गुर काट्यो भने नि त। त्यही भएर यता यसो बुङ्गुरको ग्रेभी सेभी बनाएर अनि त्यहाँदेखि खानु पर्ला भनेर भातै नखाए।
मलाई नि भातै नरुचेर बिहान मम्मीले कुखुरा काटिदिइहाल्यो थियो, के गर्नु फालिदिनु के गर्नु। भान्जालाई सम्झिरहेको थिएँ, भात नरुचेर फेरि एकचोटि थपौँ कि जस्तो लाग्थ्यो, फेरि होइन भान्जा भए थप्थेँ नत्र भनेर मासु नै फालिदिएँ मैले। छ्या जोरा लोकल कुखुरा कि फेरि मुनि ब्रोइलर भए पनि ल फालिदिनु उ गर्नुहुन्थ्यो। यस्तो टेन्सन भएर एकछिन त। अनि
अनुहार हेर्दा नि फेरि मासु फाल्ला जस्तै हो फेरि होइन मासु।
भान्जालाई फोन गरेँ, एकछिन रोएँ, भान्जे मासु पका म त डाइटमा छु भनेको।
अटाइरहेको थियो। ल ल ल बिस्तारै अब के गर्नु त नि।
म मिस भयो है। ठिक छ, के ठिक छ, केही भएन। अब सुँगुरकै मासु भने खानु पर्ला अब।
सुँगुर हो भने।
ए कालो सुँगुर, कालो धराने सुँगुर अहिले गएर देखाइहाल्छु नि। त्यसकै अब मासु सासु बनाएर खानु पर्ला। अब ढाल्नु पऱ्यो अनि सातातिरको मासुलाई अलिकति च्यातेर अनि माझेर पकाउनु लाउनु पर्ला है।
व्यवस्था त्यो त गर्नु पर्यो।
त्यो गर्नु पर्ला। ऊ पाडा त यहाँ, पाडा बाख्रा त यहाँ छ।
त्यतिको त सानी त यहाँ छ नि त कोठाली हुनु भने। ल है।
आऊ।
बाह्र टोडाउँदै।
ल अब आइपुग्यो के अरे मामा घर, हेरौँ के के हुन्छ अब। बर्बाद भयो। म आएसम्म नढाल्नु भनेको ढालिसक्यो। अघि नै फोन गर्नु पर्दैन अरे। कति हजारमा त तपाईँ के भए पुसै भन्ने कि जता पाए खाएर लडिदिने नि।
बेलामा पनि तिमी कस्तो आपत परेको थियो यहाँ।
ल हाम्रो धराने सुँगुर, कालो कालो सुँगुर होइन मामा, यो प्योर कालो सुँगुर होइन यो?
कालो सुँगुर प्योर प्योर कालो।
ए भाग्यो र हत्तेरिका। होइन, आउनु त अघि नै आयो कि अब फेरि त्यही हो। हामीलाई त राखिदिनु हुन्न होला मासु।
खै तिमीलाई पुग्दैन रे।
पुग्दैन होइन?
पुग्दैन। यहाँ मासु नै पुगेको छैन, ऊ त्यति हो मासु। अनि त्यति मासु कसलाई बाँड्ने, कसलाई के गर्ने त?
घरकोलाई पुग्दैन है?
पुग्दैन। यति भयो।
यो के हो, रगत लाग्यो कि घाउ भएको?
ठोकिएको हो।
कहाँ ठोकियो?
घाँटी अलिकति ठोकिनु।
धेरै नखानु भनेर मान्नुहुन्न तपाईँ अनि।
धेरै खाएर दुई गिलास हो नि।
जम्मा जम्मा दुई गिलास।
जम्मा।
ल ल ल, त्यो अन्ध्र भुँडी छुट्याइदिइहालौँ त। ल अन्ध्र भुँडी छुट्याइदिनु पऱ्यो, सुजन मामालाई पठाइदिइहाल्नु पऱ्यो। ए, कति बोल्यो भने कि पुसाइँलाई अहिले तातो पानीमा हालेर उमालिदिनु फेरि।
डाम डाम आफू।
हेर।
बाह्र बाह्र सबै हेर त।
हेर।
बाह्र पुरा चलाएर जान्छु भने हाम्रो।
अँ। ए बाह्र जाँदा बाङ्गो सधैँ हो। अनेक बोल्ने रहेछ पुसाइँले। आलु सुँगुर काटिदिए नदेखाउनु लाज लाज चित्त दुख्छ मामाहरू आउँदा नि के अनि दाजुभाइहरू काम परे मात्र भान्जा हो, नत्र
हेत्तेरी यहाँभन्दा मायाकोले गर्ने होला भान्जा।
गर्छन् गर्छन्, फोन गरेर सिधै ल बुङ्गुर काट्न लाग्यो आऊ है भन्नु त कहाँ छ कहाँ छ। बाउ त्यताडि झर्न लाखान्, गएर बाउलाई लिएर आऊ। अनि त्यसपछि सुरुमा अर्कै काम हो क्या, त्यसपछि बल्ल अनि त्यसपछि अनि यहाँ जे भइरहेको त्यो गरौँला भन्ने टाइपको के। सुरुमा चाहिँ त्यो काम गर्नु पर्यो।
फेरि व्यर्थै भने चाहिँ मैले भन्नु न सानो भान्जालाई फोन गर्नु न भनिहालेँ। सुजन नि थियो, सुजनै जान्थ्यो नि बरु ऊ लिएर भए पनि है।
ओहो ओहो।
एउटा कार लिएर जान्थ्यो।
कार लिएर जान्थ्यो
सुजन सुजन आएको थियो नि कस्तो भन्न।
तिमी बिहा चाहिँ गर्दैन मसँग?
गर्दैन।
को गर्छ त मसँग बिहा भने कि?
यो कुकुर गरिहाल्छ नि।
ए केटा हो?
जे भन् त।
जे भन् त रे।
जान त जुलीसँग गर्नु।
उसले बिहा गर्छ भनेर मैले भाग गर्लफ्रेन्ड छोडिदिएँ, अहिले आएर गर्दिनँ भन्छ।
अर्को कति हो नि, कति हो नि यो?
छ कति छ कति नाटक छ कतिको कति। उसले बिहा गर्ने भनेर भन्यो भने लास्टमा आएर एक्लै बनाउनु खोज्छ। तिम्रो पनि उमेर छ, हाम्रो उमेर गएन अब।
जान त।
कसले हेर्छ हामीलाई?
अब ऊ जुली आउँदैन, जुली।
जुली जुली।
तरुण भयो नि।
ओए, आऊ करा देखेर।
ल आम्मो। कसले हानिदियो त्यसरी?
टोक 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 टोक।
पुसाइँलाई अहिले फेरि ठिक छ अब।
बाबा तिमी नि मान्न हो त तिमीलाई भिजोदेखिको फोन गरे भएर आऊ, फोन नगरे भए आउँथ्यौ?
फोन ए प्यार बिहान तपाईँले त
कति हेप्या तिमीले? हेरौँला नि त तिम्रो घरको सुँगुर काट्दा हामीलाई कति ताल फोन आउँछ बुझौँला।
बुझौँला।
पैँचै घाँस हो। हामीले त भान्जा भएर माने बुझे।
ओहो ओहो। अनि पाउनुभयो भन्न त पाउनुभयो, अब भन्न त पाइन्छ, अब व्यवहारमा गरेर देखाउन सक्नु पर्यो त्यही हो अब।
झर्न लाखा दाइको फेरि।
व्यवहारमा नि हामीले भन्नु भने व्यवहारमा पनि।
भन्नुभयो अब के अन्त नि अब भनेर पनि।
यताको पनि काट्नु न दाइको।
ठिक छ, सबैले अब चित्त दुखाएन के अन्त नि।
खै नआउने नकाट्नु नआउँछ।
गाह्रो छ। ल दाजुभाइहरू जिस्केको ल।
आमा रातो लाएर टक्क। अनि पुसाइ गइरह। खै पुसाइले जाम कि जाम भन्नुभएको छ है घर, अब त चुप्प लाग्नु भएको। जाम न त हिँड्नु।
एकछिन सुकुन दिनु, उता फालिदिनु पानी।
पुसाइ जाम न त।
उता बाटोमा जान्छ।
जाम भने मान्नुहुन्न? हँ?
अब यहाँ काट्नु पर्दैन।
ओ, नाटक त पुसाइलाई त कसले सक्छ र भने कि आमा। म कति धार्ने होला त?
हजुर। कति धार्ने हुन्छ, काटेपछि जोखिम।
जोखिम।
अनि त्यहाँबाट यति धार्ने भयो भन्नु पर्ला।
ए ठिक छ, ठिक छ। भान्जालाई त छैन होला, अब ठिक छ, के भएन, चित्त बुझाएर भन्नु पर्ला। होइन पुसाइ जाऊँ न त।
भान्जालाई त्यही भुट्टा खाने त हो, अरू के छ र त्यहाँ?
अरू पाउनुहोस् न नि।
पाउँदैन।
जाने हो ल, म निस्कि ए ल, त्यो पहिला काटकुट गरेर टक्क यताउति गर्नु पर्छ। यो किन ल्याएको त यो मैले स्कुटर छोप्ने कुरो?
यहीँको हो त।
हुन त अब सधैँ आइरहनु भयो अब त, अब एक दिन बोलाउँछ नि त्यही पनि।
एक दिन बोलाउनु त हो नि भान्जा, सधैँ त किन?
यतापट्टिबाट हानौँ कि यतापट्टिबाट हानौँ?
टोयलेट गएर।
ए।
ल भान्जा।
हँ?
अहिले के भन्नु भएन?
पोल्नु न अलिकति, यो पोल्नु न खाइदिउँ।
अनि त्यही भएर त।
आगै छैन कि पोलिँदैन नि।
ग्यासमा हान्ने हो नि, झरर बनाएर।
जानु नि त सुजन।
जानु नि त सुजना।
माइजूलाई न माइजूले मान्ने
जानु नि त सुजना।
आउनु न तपाईँहरू, पोलिदिनु नि त माइजू, के अन्त नि अब है? कहाँ आगोमा आगो छैन भने बाबा त अहिले फेरि
आगोमा त्यहाँ अहिले फेरि
बोलिरहेको
भसक्कै हुन्छ अनि के बोल्यो भने कि तपाईँ त्यहाँ।
ग्यास त सिलिन्डरै हुनु पर्यो नि।
ल्याइदिन्छ यहीँ, सकिसक्यो सिलिन्डरको काम है।
अनि भात एकसँग खानु।
पोलेर खाने होइन कि अब पकाएको
अनि मिठो हुन्छ पकाएको।
फाल्नुपर्छ कि भान्जा अहिले सुरु खानु।
पालिदिनु पालिदिनु, ए फालिदिनु फालिदिनु के अरे अहिले अहिले अहिले।
पोल्नु खाऊ न, के भयो?
होइन होइन, अहिले कसले अरे एक्लै काटिदिन्छु म यो सुँगुर। अलिकति बढी बोल्नु पऱ्यो। कस्तो चापी मैले अहिले तेल अह हुँदैन, चापी त हुँदै हुँदैन कि मैले त्यहाँ स्कुटर
खासै त छैन, तेल हालेर आइदिन्छु कि।
जाऊ त धोआउ जाऊ।
त्यहाँ धुन देऊ न, धरायो भने त्यहाँ दुई एउटालाई देऊ, धोइदिनु।
तेल हालेर आइदिन्छु कि।
हजुर।
100 रुपियाँको। त्यस्तो त्यस्तो चिल्लरहरू त यता पनि छ नि भने। तेल हाल्ने पैसा यार। खै दियो, झन् भान्जाले तेल हालिदिन्छु भने।
पर्दैन पर्दैन भयो, हाल्नु पर्दैन, तेल नि हाल्नु पर्दैन, के नि गर्नु पर्दैन। जाने होइन अहिले एकछिनमा जाने, म पनि जाने यसो कफन। कहाँ रक्सी, के को रक्सी? ए खोइ पहिला तेल हाल्छु अनि बल्ल।
कस्तो तेलमा बिक्या भान्जा हो?
बिक्नु पऱ्यो नि त।
सिलिङ जानुपर्छ भान्जा।
यसलाई लहट त, यसलाई लहट त।
लहनु लहनु।
ल ल ल।
के अरे मान्छे फेरि एकचोटि भन्नु त, भन्नु त छिटो एकचोटि भन्नु न, ल एकचोटि भन्नु न।
मासु पुऱ्याउनु जानुपर्छ।
ए ल गइहाल्नु पऱ्यो, मासु पुऱ्याउनु जानु पऱ्यो कि होइन? सिलिङ जानु पऱ्यो मासु पुऱ्याउनु।
छैन भने के बुढा।
ल अब एकछिन यसो यताउति गरे जस्तो गरौँ है। मासु सासु मामाहरू सबैले काटेर भ्याउनु भयो। अनि त्यसपछि भुटा सुटा चाहिँ खाने बेलामा पुगेको थिएँ, भिडियो चाहिँ गरिनँ। अनि मलाई चाहिँ उहाँ माथि सिलिङ मासु पुऱ्याउनु जानु पऱ्यो भनिरहनु भएको थियो, म चाहिँ गएन। एक दारी मासु पुऱ्याउन उहाँ मनोकामना उक्लिरहन्छ, गएन। अनि भोलि बहिनी नानी जाने रे, अनि उसले पुऱ्याउनु भन्यो। अनि दाइले लोकल दाइ प्योर कालो सुँगुर के लोकल के म अहिले भिडियो देखाइदिन्छु म यो काटेर होइन, प्योर लोकल हो।
बताएन।
अनि यसमा चाहिँ मैले फेरि भिडियो गरेको छैन, त्यो भ्लगै गरेँ। त्यो काटेको देखायो भने फेरि त्यो पुरै उ हुन्छ कि मेरोमा त अलिकति झ्याउ छ क्या रगतहरू देख्यो भने। अनि त्यही भएर मैले देखाइनँ। अब ठिक छ, केही भएन। अब दाइलाई बेलुका मासुको फोटो पठाइदिन्छु। हुन दाइ दाइले आधा धार्ने भन्नुभएको थियो, मैले त सकेसम्म मिलाउँछु भनेको। अनि कस्तो हुन्छ भने प्योर लोकल काट्यो भने चाहिँ आराम छ क्या दाइ, धार्ने खाने त कति हो कति कि मान्छे त यत्तिकै निस्किन्छ भने।
अनि त्यही भएर अनि भागै पुगेन। ठिक छ, केही भएन। हामी अब भोलि अब कतिको प्लान भयो त्यो प्लान अनुसार चल्नु पऱ्यो दाइ होइन। भइसक्यो हाम्रो प्लान। अब भोलि नै गएर अब भोलि नै थाहा हुन्छ भ्लगमा। मेरो चाहिँ यो हुन त सेकेन्ड भ्लग हो, अब त्यो फर्स्ट भ्लग चाहिँ मैले हालेको छैन, त्यो हाफ हो।
हाफ हो त्यो, यो पनि
अब भोलि आउने चाहिँ ठक्क अहिले आउँछ, ए भोलि आउँछ, भोलि आउँछ। त्यो सबैजना तपाईँहरू हेर्नु होला है। अहिलेको लागि चाहिँ अब म पनि टक्क निस्किन्छु। मामा उता कपडा किनिरहनु भयो होला, के अरे सुरज मामाले पैसा हालिदिनु, खै भान्जालाई नि हेर्नु पऱ्यो नि भने कि भाइलाई मात्रै हेर्ने। ल राजु दाई, म फोन गर्छु भनेर बसिरहेको थिएँ,
गरिहाल्यो नि फोन, त्यत्रो फोन आउँदै
साँच्ची भन दाई, म तपाईँलाई भेट्न आएको कि। म त्यति बेला डुम्रेमा कि कता थिएँ, तपाईँले फोन गर्दा होइन, म स्कुटरमा थिएँ, फर्किँदै थिएँ कि, अनि घर गएर फेरि अनि त्यहाँदेखि बजार आयो कि।
म त्यही
ठिक छ नि दाइ अरू?
ठिक छैन आज म उता रातमाटी जाने भन्ने मान्छे अड्के अड्के भयो।
किन कहाँ रातमाटे?
1700 पारी रातमाटी नि। त्यहाँ एकजना बिरामी छ, बिरामीलाई भेटेर एउटा भिडियो बनाउनु जाने भनेको। तिमीलाई हिजो पनि भन्दा अब आज पनि भन्दा।
त्यस्तै भयो त नि दाइ। ल ठिक छ, केही भएन, म्यानेज गरौँला बिस्तारै बिस्तारै। हेलो दाइ।
हेलो हेलो, उसलाई नि खोज्न आएको दिनभरि तिनचोटि आयो, तिनचोटि भेटेन मैले।
हो हो हो,
टाउको दुखेर सुते नि, औषधि खाइरह यहाँ मान्छेले यार फुट्ला जस्तो भएर बल्ल अलि निको भएर बाहिर बसेँ है।
ल ठिक छ।
औषधि खाइरह नि।
ए दाइ त यार खोल्दै बोकेर हिँड्नु भएको छ। ल अब सुजन मामा त्यहाँ कपडा सपडा किन्दै हुनुहुन्छ, अहिले एकछिनमा फोन गर्छु भन्नुभएको छ, अनि जानु पर्ला। Good morning everyone, good morning, this is the next day. अनि हिजो चाहिँ के भयो भने उता के भन्छ अरे खैरिनमा दाइहरूसँग गफसफ गरेँ। अनि त्यसपछि अनि सुजन मामाले कपडा किन्नु भएको थियो नि त, अनि कपडा सपडा किनेर म चाहिँ सिधै 1700 नै आएँ, 1700 नै आएँ, घर गइनँ। अनि के के किन्नुभयो?
ट्र्याक र एउटा
निकाल्नु नि त, अहिले लाएर जानु पऱ्यो ट्याक्क, उता जानु
सम्झिने।
हो भने
सम्झिने हो त्यो त,
के हाँसिरह भनेको सायद
सम्झिने हो त्यो त।
कहाँ राख ए दराज साहेब पनि त्यही रहेछ। अहिले लाएर उता निस्किन्छ त नि टक्क यसो चलपल हान्नु पऱ्यो लाएर है, हुन्न?
हुन्छ त्यो पनि
तिम्रै लागि बनायो भन्नु, ल्याइदियो भन्नु न।
सम्झिने हो त्यो त।
किन रुँदै बस्यो त नि हिजो बेलुका त्यसै खुसु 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 रोइरहेको थियो त अनि भन्नु त, नढाँटी भन्नु त किन
यस्तै रहेछ यार जिन्दगी।
यस्तो रहेछ जिन्दगी? हार खानु भएन नि त मामा, हार खानु भएन, एउटा गयो अर्को आउँछ, किन आत्तिरा भनेको कि।
गए छोडेर गए।
ऊ नभएसम्म आफूले प्रेसर गरिरहने हो कि भने कहाँ छोड्ने कुरो नै हुँदैन भने कि छोडेर गयो भन्ने हुन्छ तर आफूले छोड्नु भएन नि त। रातभरि रक्को रह्यो, दिमाग खराब निन्द्रा, आफू सुत्न सकेको छैन है, सन्चो भएको छैन, त्यो रुगा लाएर रुगा लाग्ला लाग्ला जस्तो भएको, घाँटी दुखेर आमा टाउको झट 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 हाने है मामा। फेरि यतापट्टि त्यो मोबाइल हेर्दै कि होइन, फोटो हेर्दै गरेको छैन यार, दिमाग खराब यार।
फोटो हेर्दै रहिरहेको।
एकचोटि गरिदिनु त, नकल गरिदिनु त हिजो गरे जस्तो। त्यही गरेर दिमाग खराब। ल माइजूले खानासाना बनाउँछु भन्नुभएको थियो, नबनाउनु भने म चाहिँ अब उता जाँदैछु नि त ईश्वर दाईको गाउँ। अब पहिला जाँदा चाहिँ हाफ भ्लग भएको थियो, आज चाहिँ म टोटल्ली फुलै भ्लग बनाउँछु नै है, त्यसको लागि चाहिँ प्रतीक्षा गर्नुहोला। आजको लागि चाहिँ बिदा लिन्छु। So bye guys, see you, फेरि भेटौँला है त।